Question number 5 के छ? If the root of this equation a square plus b square times of x square minus 2 times of AC plus BD plus BD times of x plus c square plus d square, this is equal to 0, are equal. Okay, this is quadratic equation and root of this quadratic equation are equal. We are given this. यसका दुईटा भ्यालु छन् त्यो दुईटा भ्यालुहरू इक्वल छन् अरे के, रुट्सहरू इक्वल छन् अरे। अब अघि कन्डिसनमा के गर्नु पर्थ्यो त हाम्रो भन्दा कुन केसमा रुट्सहरू इक्वल हुन्थ्यो अथवा रुट्सहरू इक्वल हुनको लागि के हुनुपर्थ्यो? Discriminant b square minus 4ac के हुनुपर्थ्यो? जिरो हुनुपर्थ्यो हो। त्यसो त्यही गरौँ है, b equal to 0, question number 5 solution. अब के गर्दा ए is equal to कति? A square plus b square, b equals to कति? Minus 2 times of AC plus BD है। सी इक्वल्स टु कति? C square plus d square. त्यसो भए since roots are equal, therefore b square minus 4ac must be equal to 0। यो गर्नु पऱ्यो नि त। रुट्सहरू इक्वल हुनको लागि चाहिँ के हुनु पर्थ्यो भन्दाखेरि b square minus 4ac equal 0 हुनु पर्थ्यो होइन। यो यस्तो हुन्छ कि रुट्सहरू इक्वल छ भने यो जिरो हुन्छ, रुट्सहरू इक्वल छ भने डिस्क्रिमिनेन्ट यो जिरो हुनुपर्छ र डिस्क्रिमिनेन्ट जिरो छ भने रुट्सहरू इक्वल हुन्छ। यो भनाइ सुन्दाखेरि एउटै छ कुरो, त्यो चाहिँ अपोजिट छ भने कन्भर्स हुन्छ होला, यो दुइटै हुन्छ यो। अब त्यसो भए के गर्नु त भन्दाखेरि ए बी स्क्वायर भन्दा minus 2 times of AC plus BD whole square, b square minus 4 a भन्दा हाम्रो के आयो? A square plus b square, c भन्दा हाम्रो के आयो? C square plus d square, ठिक छ है। अब के हुनु पर्यो त भन्दाखेरि यो कति भयो? यो 4 भयो। यो AC plus BD its whole square minus 4 times of के भयो? A square plus b square times of c square plus d square is equal to 0। यो जिरो हुनु पर्यो है। अब के यो 4 र यो 4 क्यान्सल भयो। अब त्यसो यसलाई एक्सपान्सन गरौँ है, के हुन्छ? AC whole square plus 2ac into BD plus BD को होल स्क्वायर हुने भयो यो, ठिक छ। माइनस यसलाई खोलौँ त के हुन्छ? ए स्क्वायर सी स्क्वायर है, ए स्क्वायर सी स्क्वायर अनि minus a square d square minus b square c square minus b square d square, this is equal to 0, ठिक छ। हेर है, के क्यान्सल भयो। अब मेरो यो एसीको होल स्क्वायर भनेको यो र यो सेम भयो, त्यसो भए यो पोजिटिभ, यो के भयो? नेगेटिभ। अर्को पनि एउटा क्यान्सल हुनुपर्छ, के क्यान्सल हुन्छ? बिडी, यो पोजिटिभ, यो के भयो? नेगेटिभ। ल रिमेनिङ पार्ट लेखौँ त हाम्रो के छ? ए टु एसी बिडी यसो छ नि त है, 2ac into BD, 2ac into BD minus AD minus AD, यसलाई यसको होल स्क्वायर लेख्न पाइयो। यसलाई मैले यो लेखिदिएँ। अब फेरि minus BC minus BC its whole square is equal to 0, यो लेख्न पाइयो नि होइन। अब माइनस कमन तानिदिन्छु, माइनस कमन तानिदियो भने के हुन्छ? AD whole square minus 2ac into BD plus बिसीको whole square is equal 0 लेख्न पाइयो। सबैबाट माइनस कमन निकाल उता फालिदिइसकेँ मैले। त्यसो भए यो त के हो त भन्दाखेरि वास्तवमा एडी माइनस बिसीको होल स्क्वायर हो नि त, यो is equal to 0 भयो। त्यसो भए के भयो त भन्दाखेरि this implies AD minus BC is equal to 0 or AD is equal to BC। अब हामीले प्रुभ गर्नुपर्ने के छ? A by B is equal to C by D, this was to be prove. Okay, question number 5 यो भयो। अब त्यसै पछाडि अर्को गरिदिन्छु। Okay, question number 7. Okay, question number 7. If A, B, C are rational and A plus B plus C equal 0, we are given के छ? A plus B plus C equal to 0 and A, B, C are rational.
ABC are rational, यो रेसनल है। अब के छ quadratic equation prove that b plus c minus a times of x square plus c plus a minus b times of x plus a plus b plus a plus b minus c equal to 0। Okay, हामीलाई यो क्वाड्रेटिक इक्वेसन छ अनि यो गिभन कन्डिसन छ है। अब के छ त भन्दाखेरि यो क्वाड्रेटिक इक्वेसनका रुट्सहरू के छन् भन्दाखेरि रेसनल छन् देखाउन चाहिँ। Roots of this quadratic equation are rational, यो गिभन छ, एबिसी रेसनल भइहाल्यो। Roots of this quadratic equation are rational. अब रुटहरू रेसनल हुनको लागि के देखाउनु पर्थ्यो त भन्दाखेरि के थियो हाम्रो रुट रेसनल हुन देखाउनको लागि के गर्नु पर्थ्यो? यो केसमा के थियो, यसको डिस्क्रिमिनेन्ट टेस्ट गर्ने हो, डिस्क्रिमिनेन्ट नेगेटिभ होइन पोजिटिभ हुनुपर्छ, पर्फेक्ट स्क्वायर होस् कि नहोस् मतलब सही होइन। रेसनल हुनुको लागि पर्फेक्ट स्क्वायर नै हुनु पऱ्यो नि त। ए यसो गर्नु पऱ्यो, रुट पछि यसको डिस्क्रिमिनेन्ट पर्फेक्ट स्क्वायर भइदियो भने के हुन्छ त भन्दाखेरि अनइक्वल रेसनल रियल। यहाँ रेसनल भनेको त इरेसनल हुन त पाएन भनेपछि त पर्फेक्ट स्क्वायर हुनै परेछ है, रेसनल भनेको। ल ए solution A is equal to B plus C minus A, B is equal to C plus A minus B, अनि C is equal to A plus B minus C छ, यो छ। Its discriminant is equal to B square minus 4AC के छ त हेरौँ त। अब यसैले भन्छ सबै कुरा। ल यसको डिस्क्रिमिनेन्ट के छ है, यहाँ लेख्छु। बी भन्दा के बोल्यो, C plus A minus B को होल स्क्वायर माइनस 4 अनि के 4a भन्दा के छ हाम्रो B plus C minus A अनि सी भन्दा के छ A plus B minus C छ। अब यसो गरौँ, यसबाट के गर्ने त भन्दाखेरि ए हामीलाई के छ त भन्दा A plus B plus C is equal to 0 छ, त्यहाँ हाम्रो ए प्लस सी छ नि, ए प्लस सीको भ्यालु के हुन्छ, A plus C is equal to minus B हुन्छ, B plus C is equal to minus A हुन्छ, अनि A plus B is equal to minus A हो। एक राख्नु सजिलो हुन्छ। ल यहाँ प्लस सजिलो छ, यो भनेको माइनस बी रहेछ, अर्को माइनस बीको होल स्क्वायर, ठिक छ, माइनस 4। फेरि यहाँ पनि राखेको त बी प्लस सी भनेको कति, minus A times A plus C र माइनस सी, माइनस सी, ठिक छ। यो भनेको माइनस टू बीको होल स्क्वायर अनि माइनस 4 टाइम्स यो कति माइनस ट्वाइस ए, यो माइनस ट्वाइस सी, यो भनेको कति 4 बी स्क्वायर, यो तिनवटा माइनस भयो, कति भयो 16 एसी, 16 एसी, ठिक छ। अब यसो गरौँ, 4 b square minus 4 common आउँछ, 4 निकालिदिइराखौँ त। यसो गरौँ, this gives 4 common निकालिदिउँ, b square minus 4 AC नै भयो फेरि भित्र होइन। अब फेरि बीको भ्यालु राख्यौँ त सजिलो हुन्छ यसलाई। ए बीको भ्यालु के छ, बी is equal to के हुन्छ यसबाट A plus B plus C equal B equal to minus A minus C हो, B is equal to minus A minus C whole square minus 4 AC। ए यो के हुने भयो त भन्दाखेरि 4 times of this gives is equal to 4 times of यो के हुन्छ A square plus 2 AC plus C square, यो त प्लस हुन्छ नि त, माइनस 4 एसी, यो भनेको 4 टाइम्स अफ बी, ठिकै छ नि मेरो है। यो के हुन्छ ए स्क्वायर, यो र योले माइनस ट्वाइस एसी भयो, minus twice C plus C square, यो भनेको कति त 4, अनि के भयो ए माइनस सीको होल स्क्वायर। अब के देख्ने त भन्दाखेरि यो 2 हो है, अनि ए माइनस सी यसको whole square which is perfect square हो। डिस्क्रिमिनेन्ट के हुनु पऱ्यो, पर्फेक्ट स्क्वायर हुनु पऱ्यो, रेसनल हुन्छ। डिस्क्रिमिनेन्ट पर्फेक्ट स्क्वायर भएन भने त रुट्सहरू रेसनल हुँदैन, के हुन्छ इरेसनल हुन्छ, पोजिटिभ भएर मात्रै हुँदैन हुने रहेछ यसको है। किन भन्दा अहिले थियो नि त यस्तो x equals to minus b plus minus यो भित्रको quantity b square minus 4 AC, यो क्वान्टिटी भनेको त डिभाइड ट्वाइस हाम्रो हो। यो भनेको त हाम्रो पर्फेक्टली स्क्वायरबाट बाहिर निस्किनुपर्छ अनि मात्रै रेसनल हुन्छ। यो क्वान्टिटी रुटबाट बाहिर निस्किएन भने त हाम्रो के हुँदैन त भन्दाखेरि रुट्सहरू रेसनल हुँदैन, इरेसनल हुन्छ। हामीलाई रेसनल देखाउनु पर्नेछ, त्यही भएर हामीले के देखायो है, रेसनल देखाउनको लागि त्यो रुटबाट हट्नको लागि डिस्क्रिमिनेन्ट के हुनुपर्छ, पर्फेक्ट स्क्वायर हुनुपर्छ। ए त्यसो भए hence which is perfect square and which is perfect square, therefore roots are rational. Proved. Okay, यो देखाउँथ्यो, यो थियो नम्बर 7 को। अब यस पछाडि एउटा एक्जाममा सोधेको क्वेसन गरिन्छ। यो पनि तिम्रो पछाडि एक्सर्साइजतिर होला। यहाँ छ roots of this equation, if the roots of this equation, okay, roots of this equation, roots of, यो इम्पोर्टेन्ट क्वेसन है, roots of p times of q minus r times of x square plus q times of r minus p times of x plus r p minus q equal to 0 are equal. Okay, यो क्वाड्रेटिक इक्वेसन छ, यो क्वाड्रेटिक इक्वेसनका रुट्सहरू के छन्? इक्वल छन्। प्रुफ that, के प्रुफ गर्न भन्दैछ त हामीलाई 1 by p plus 1 by r is equal to 2 upon q, यो प्रुफ गर्नुपर्ने छ है। यो एक्जाममा धेरै पटक सोधेको पनि क्वेसन हो, यसलाई यसरी गर्ने, म गरेँ चाहिँ राम्रो हेर्ने है। ल, okay, solution p times of q minus r x square plus q times of r minus p times of x plus r times of p minus q is equal to 0. We compare this with quadratic equation ax square plus bx plus c is equal to 0. त्यससँग कम्पेयर गरौँ भने के हुनु पर्यो त भन्दाखेरि a is equal to कति भयो त भन्दा p times of q minus r भयो, b is equal to कति भयो त भन्दा q times of r minus p हुनु पर्यो, c is equal to कति छ भन्दा r times of p minus q हुनु पर्यो। यो छ हामीलाई हैन। रुट्स इक्वल भइसकेपछि डिस्क्रिमिनेन्ट के हुनुपर्छ? 0 हुनुपर्छ। Since roots are equal, since roots are equal, therefore discriminant b square minus 4ac must be equal to 0. यो 0 हुनु पर्यो। ल भ्यालु राखौँ त, यसलाई सिम्प्लिफाई गरौँ, बिस्तारै गरिन्छ यो, भरे काहीँ यो मिस्टेक हुँदैछ, राम्रो हेर है। ल b square minus 4ac, b भन्दा के छ? क्वेसन त ठिक छ नि मेरो है, क्वेसन ठिक छ। P times this ठिक छ, b square minus 4ac ठिक छ। अब यसो गरौँ, यो b square minus b भन्दा के छ? Q times of a, q times of a, r minus p its whole square b square minus 4 a भन्दा हाम्रो के छ? P times of q minus r into c भन्दा r times of के छ? P minus q must be equal to 0। ठिक छ। अब राम्रो हेर है, अरे यो के हुने भयो? Q square, क्यू स्क्वायर यो भनेको r square minus 2 PR plus P square, यो ठिक छ है। अब यसो गरौँ, माइनस 4 PR, ए माइनस 4 PR अगाडि राखेँ, यसलाई यसो गरौँ न, एउटा P plus R P minus R, ठिक छ। ल मल्टिप्लाई गरौँ, P minus Q into Q minus R equal to 0। यसलाई यताउता पार्ने, मल्टिप्लाई गर्ने, यसलाई मल्टिप्लाई गरेर के हुन्छ हेर्दा है, यो क्यू स्क्वायर यतिकै छ, यसलाई क्यू स्क्वायर are square खोलिदिन्छु, माइनस 2 पी क्यू स्क्वायर यसले मल्टिप्लाई गरिदिन्छु, plus P square Q square यसले यसलाई मल्टिप्लाई गरियो, माइनस 4 पिआर यतिकै लेखौँ है, यसलाई माइनस 4 पिआर यतिकै होस्। यो भित्रभित्रै मल्टिप्लाई गर्दा पिक्यू, यो मल्टिप्लाई गर्दा पिक्यू, अनि यो के भयो? माइनस पिआर, माइनस पिआर, फेरि यसलाई minus Q square, minus Q square अनि plus QR, plus QR is equal to कति भयो? 0। अब राम्रो हेरौँ है, यहाँनिर Q square R square minus 2 P Q square R plus P square Q square minus multiply गरौँ उसलाई, के हुन्छ यहाँ 4 P square QR, योले यसलाई मल्टिप्लाई गरेको है, 4 P square QR plus अरू के हुन्छ 4 P square R square, यसले यसलाई फेरि यसले यसलाई plus 4 P Q square R, यसले यसलाई गर्यो, फेरि लास्टमा माइनस हुन्छ होइन त, माइनस 4 अनि पी क्यू आर स्क्वायर, ठिक छ, PR PQ R square, this is equal to 0। अब एउटा चिज काटेर जानुपर्छ होला अगाडि, जान्छ काटिन्छ, अलिकति घट्नुपर्छ, नकाटे पनि घट्नुपर्छ। यसो गरौँ, or Q square R square यो र कुन मिल्छ, यो र यो मिल्नुपर्छ है। ए यो दुइटाले कति भयो, plus 2 P Q square R plus P square Q square, यो र यो मिलाउँदा यो भयो, यो जस्ताको जस्तै छ, minus 4 P square QR plus 4 P square R square minus 4 PQ R square is equal to कति छ हाम्रो 0 छ होइन त। अब यसबाट के हुने भयो त भन्दाखेरि यतिबाट हेऱ्यौँ अरे यसलाई के लेख्न पाइन्छ, एउटा कमन के आउँछ, क्यू स्क्वायर कमन आयो है, यतिबाट कमन क्यू स्क्वायर कमन आयो, बाहिर निकाल्दै उतै क्यू स्क्वायर कमन आयो भने R square plus 2 PR plus P square यति भयो, प्लस यसलाई यसो गरौँ है, यसलाई 4 P square R square minus 4 P square QR minus 4 PQ R square is equal to 0। अब यसो गरौँ उनीहरूलाई, or Q square times of P plus R whole square यो लेख्न पाइन्छ है, प्लस यसलाई ट्वाइस पिआरको होल स्क्वायर यो लेख्न पाइहाल्छ है होइन, minus 4 P square QR minus 4 PQ R square, यो पिक्यू हो, PQ R square is equal to 0। यसलाई यसरी एरेन्ज गरौँ त, यसरी गरौँ, यसलाई मल्टिप्लाई गरेर के हुन्छ, पिक्यू प्लस क्युआरको होल स्क्वायर हुन्छ हो, किन भन्दा यो त क्यू स्क्वायर छ नि त, क्यू स्क्वायरलाई यो त भित्र हाल्यो नि त पिक्यू लेख्न पाइन्छ नि त, यसलाई त यसो गर्न पाइन्छ नि त, Q times of P plus आरको whole square लेख्न पाइन्छ नि त यसलाई। अनि यो लेख्यो भने के हुन्छ, पिक्यू प्लस क्युआरको होल स्क्वायर हुँदैन त है, यसलाई यो लेख्न पाइयो नि त है, प्लस अब 2 पिआरको होल स्क्वायर जस्ताको जस्तै, ठिकै छ। यसलाई म यसरी खोलिदिन्छु, नभए अझै छोटो तरिका पनि थिएछ अरे, 4 P square QR minus 4 PQ R square is equal to 0, यतिकै भन्छ है यो। अब यसलाई फेरि के लेखाउँ त भन्दा A plus B whole square minus twice AB हालौँ है, A square plus B square, किन भन्दा A square plus B square is equal to A minus B whole square plus twice AB एउटा हुन्छ, अर्को भनेको A minus A plus B whole square minus twice AB हुन्छ होइन त। अब कुन हालौँ त भन्दा त माइनसवाला चाहिँ हालौँ है, यो माइनसवाला चाहिँ हालौँ, यो चाहिँ माइनस भएको हालौँ, A minus B whole square or PQ plus QR minus 2 पिआरको whole square लेख्न त पाइयो नि। ए यो फर्मुला युज गरेको है, यो म रफ गरिदिन्छु, यो हाल्न त पाइयो नि, A minus B whole square plus twice AB, यो ए भयो यो बी भयो, A minus B whole square plus के हुन्छ ट्वाइस एबी, टु ए भन्दा कति आयो PQ plus QR, 2 AB 2 PR, ठिक छ, माइनस अब जस्ता कस्तै लेखौँ त, अर्को काटेर जानुपर्छ है, minus 4 P square QR minus 4 PQ R square is equal to 0 छ। अब यसलाई यसो गरौँ यहाँ, PQ plus QR minus 2 PR whole square जस्ताको जस्तै, अनि यसलाई प्लस, ल यो कति हुन्छ 4 पी, यो र यो मल्टिप्लाई हुन्छ, 4 पिआर बाहिर आयो, भित्रपट्टि कति पिक्यू प्लस क्युआर छ, माइनस, ल यो दुईवटा पनि कमन तानिदियो भने त चट्टै काटिन्छ, झन् सजिलो भएर है। कमन के आउँछ 4 पिआर कमन आयो, यो दुईवटा आयो, ए यो दुईवटा माइनस 4 पिआर कमन आयो, भित्र के रह्यो त एउटा पिक्यू, ठिक छ, PQ प्लस के हुन्छ? PR गयो भने QR होइन त, ए QR is equal to 0। ल यो र यो मिलेर गयो, नेगेटिभ पैसा क्यान्सल भएर गयो। This gives हामीले के दियो त भन्दाखेरि PQ plus QR minus 2PR its whole square is equal to के भयो त? 0 भयो। अब यहाँ गर्ने है, देयरफोर के भन्नु पर्यो? PQ plus QR minus 2PR is equal to 0। This means PQ plus QR is equal to 2PR. This dividing both side by PQR. PQR throughout divide गरौँ त के हुन्छ? PQ divided by PQR plus QR divided by PQR is equal to 2PR divided by के भयो त भन्दाखेरि PQR। के भयो त? QR यो PQ छ, PQ cancel भयो, यो 1 by R भयो प्लस यो QR 1 by P भयो is equal to by के भयो? 2 by PR के Q भयो। Hence proved. यसरी यो नम्बर पनि गरिदिने। यो एक्जाममा धेरै पटक सोधेको क्वेसन हो। यस पछाडि अब एउटा सोधेको क्वेसन छ, त्यो गरिदिन्छु। यहाँनिर कहीँ होला। ओके, क्वेसन के छ त भन्दाखेरि prove that the equation, important question है यो पनि important question, x minus a times of x minus b plus x minus b times of x minus c plus x minus c times of x minus a equal to 0 छ है। ए के छ त? Prove that the equation this will have equal roots. Prove that if a equals to b equal to c। ल के गर्नु छ त भन्दा टु रुट्स इक्वल छन् अरे। यो क्वाड्रेटिक इक्वेसन हो अरे। अब यसलाई मल्टिप्लाई गर्नु भने दुईवटा फ्याक्टर, दुईवटा फ्याक्टर, दुईवटा फ्याक्टर छ है। मल्टिप्लाई गर्ने फर्स्टमा, अनि यसका रुट्सहरू चाहिँ के छन् त भन्दा हामीलाई के भन्छ इक्वल छन् अरे। त्यसो भए इक्वल छन्, प्रुफ that रुट्सहरू इक्वल छन् भने के प्रुफ गर्नु भन्दैछ भन्दा a is equal to b is equal to c हुन्छ अरे भनेर हामीले सो गर्नु छ क्या हामीलाई। त्यस बेला त मल्टिप्लाई गरेर हामीले स्ट्यान्डर्ड फर्ममा लानै पऱ्यो। त्यसो भए मल्टिप्लाई गरौँ है। एक्स स्क्वायर माइनस बिएक्स, राम्रो हेर है, x square minus bx minus ax plus ab plus x square minus xc, ठिक छ, x square minus xc minus bx plus bc plus x square minus ac ax, ठिक छ, minus cx plus ac is equal to 0। ल अब लाइक टर्म एरेन्ज गरौँ त। X square x square x square कति भयो? Three x square. यो तिनवटाले कति दिनुभयो हामीलाई? Three x square, three x square भयो हो। अब अरू क्यान्सल हुने केही छ कि? Minus two bx minus bx minus bx minus ax minus ax, त्यसो माइनस टू हेर्छ है, minus two ax minus two bx minus two cx, अनि अरू रिमेनिङ एबी प्लस, ठिक छ, AB plus BC plus AC रहेछ। त्यसो भए के गरौँ? AB plus BC plus AC is equal to 0 हामीलाई के भन्छ है। त्यसो भए यसलाई के गरौँ त भन्दाखेरि थ्री एक्स स्क्वायर यसो गरौँ है, माइनस टू कमन तारौँ न, a plus b plus c times of x plus ab plus bc plus ac is equal to 0। अब कम्पेरिङ गर्ने, comparing with ax square plus bx plus c equal to 0। A is equal to 3, a is equal to 3, b is equal to minus 2 times of a plus b plus c, and c is equal to ab plus bc plus ac। ठिक छ। Roots are equal, since roots are equal, therefore b square minus 4ac must be equals to 0। यो हुनु पर्यो नि त। अब सिम्प्लिफाई गरिदिन्छु ल। B square minus 4ac, b square भनेको हिसाब b को भ्यालु कति माथिबाट हेर्ने है, माइनस यसबाट यहाँ रेगुलर ए यहाँ देखिँदैन होला, minus two a plus b plus c b square minus 4 a भन्दा कति छ 3, सी भन्दा कति छ AB plus BC plus AC must be equals to 0। यो 4 भयो, यो 4 छ होइन त, यो त माइनस 2 को स्क्वायरमा 4 हुन्छ, प्लस 4 हुन्छ, यो 4सँग इक्वल टु 0 सकियो। त्यसो भए के भयो त लेफ्ट साइडमा ए प्लस बी प्लस सीको होल स्क्वायर हुन्छ होइन, यो माइनस 3 पनि हुन्छ, अनि के रहन्छ AB plus BC plus AC equals to 0। अब यो हामीलाई फर्मुला थाहा छ A plus B plus C whole square. अब के भने टोटल मल्टिप्लाई गरेर निकाल्नु पऱ्यो, भयो भने डाइरेक्ट लेख्न सकिन्छ। के हुन्छ A square plus B square plus C square plus 2ab plus 2bc plus 2ca or 2ac हुन्छ क्या यसकै, यो हामीलाई थाहा थियो। मल्टिप्लाई गरौँ, minus minus 3ab minus 3bc minus 3ac equals to 0। त्यसो भए के हुने भयो त भन्दाखेरि ए स्क्वायर, अब यो 2ab छ माइनस 3ab छ, त्यसो भए कति हुने AB square plus B square plus C square, अर्डरमै लेखौँ, माइनस कति भयो minus AB minus BC minus AC, ठिक छ नि। यो र योले त माइनस एबी भयो नि त है, अनि प्लस 2 बिसी छ, यहाँ माइनस 3 बिसी छ गरेर माइनस बिसी भयो, अनि प्लस 2 एसी छ माइनस 3 एसी छ माइनस एसी भयो, this is equal to 0। अब के गर्ने त भन्दाखेरि हामीलाई त A is equal to B is equal to C proof गर्नु छ होइन त, यसो गर्ने। अब यस पछाडि हेर है राम्रो, म के गर्छु त भन्दाखेरि multiply throughout by 2, ल 2ले थ्रु आउट मल्टिप्लाई गरिदिन्छु। This gives 2a square plus 2b square plus 2c square minus 2ab minus 2bc minus 2ac is equal to 0 लेख्न पाइने कि नपाइने? मैले एक्चुअली के गरेको छु भन्दा बोथ साइड 2ले मल्टिप्लाई गरेको छु, राइट साइड 0 भइहाल्यो नि। हो त्यसो भए अब हेर है त के गर्छु फेरि, अब यो सजिलै आइहाल्छ। ए स्क्वायर 2a square त मैले ए स्क्वायर लेखेँ, माइनस 2ab छ नि, माइनस 2ab लेख्छु प्लस बी स्क्वायर लेख्छु, ठिक छ। 2a स्क्वायरमा त ए स्क्वायर भयो है, माइनस 2ab बिचमा हालिदिन्छु, प्लस 2b square र बी स्क्वायर यहाँ हालिदिन्छु। अब फेरि b square minus 2bc, त्यो 2bc वाला चाहिँ योहरू चाहिँ बिच बिचमा हाल्दैन क्या यसमा, प्लस के छ यो सी स्क्वायर ए। फेरि अब किन भन्दा a square 2b square पनि भयो, अनि सी स्क्वायर अब बाँकी छ, अब आइहाल्छ, प्लस फेरि 2a square निकाल्नु परेछ हामीले त, हाम्रो त यहाँ त एउटा मात्रै ए स्क्वायर छ। त्यसो भए हामी के गरौँ, a square plus sorry minus सीबाट सुरु गरौँ न, c square minus 2ca plus a square equals to 0 भइहाल्यो। हेरौँ त है, ए स्क्वायर ए स्क्वायरले 2a square भयो, c square c square twice c square, b square b square twice b square भयो नि त, अनि यो सबैको छँदैछ। त्यसो भए यसले त के दिन्छ त हामीलाई भन्दा a minus b whole square plus यो भनेको b minus c whole square, यो भनेको सी माइनस ए को whole square is equal to 0 हो नि त, होइन। अब के हुनु पर्यो त, एउटा बुझाइसँग एउटा अन्डरस्ट्यान्डिङ हुनुपर्छ। त्यो भनेको के त भन्दाखेरि this is never negative, this is never negative and this also never negative. These three quantities are positive quantities or they can be zero as well. यो तिनवटा क्वान्टिटी भनेको यो नेगेटिभ हुन सक्दैन, यो पनि नेगेटिभ हुन सक्दैन, यो पनि नेगेटिभ हुन सक्दैन, तर तिनवटै क्वान्टिटीलाई एडिसन गऱ्यो भने जिरो अरे। यस्तो कहिले होला त? सोचौँ हामी है। नेगेटिभ क्वान्टिटी छैन ती, तर तिनवटालाई एडिसन गऱ्यो भने जिरो छ। त्यसमा के हुनु पर्यो त भन्दाखेरि this is possible only when लेख्ने, this is possible only when each quantity on the left is equal to 0। यो आफै जिरो हुनुपर्छ, यो आफै जिरो हुनुपर्छ, यो आफै जिरो हुनुपर्छ। नेगेटिभ त हुँदैन भने जिरो त हुन पाउँछ नि त फेरि। त्यसो हो नि त, यो नेगेटिभ हुने चान्स छैन तर जिरो त हुनसक्छ नि फेरि। यो पनि नेगेटिभ जिरो हुनसक्छ। अनि यो तिनवटालाई एडिसन नभए त यो कन्डिसनै हुँदै हुँदैन नि। माथिबाट हाम्रो यो b square minus 4 ac equal 0 हुनुपर्छ अनि किन भन्दा रुट्सहरू इक्वल छ भने त डिस्क्रिमिनेन्ट जिरो हुनै पऱ्यो।
अब हामीले इक्वल टु जिरो गर्दै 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 आयो, हामीले त कन्ट्राडिक्सन आउने भयो नि, त्यसो भए त नहुने भयो त, फेल खाने भयो। त्यसले गर्दाखेरि यो आफै जिरो हुनु पऱ्यो, यो आफै जिरो हुनु पऱ्यो, यो आफै जिरो हुनु पऱ्यो, अनि तिनवटालाई एडिसन गर्दाखेरि जिरो हुन्छ। This is possible only when a minus b whole square is equal to 0 है, b minus c whole square is equal to 0 and c minus a whole square is equal to 0. This gives a minus b is equal to 0. This means a is equal to b, b minus c equal to 0. This gives b is equal to c. This gives c minus a is equal to 0. This gives c is equal to a. Hence, के आयो हेर त, a is equal to b, b is equal to c, c is equal to a. त्यसो भए a is equal to b is equal to c. Hence proved. यसरी यो गरिन्छ। यो एउटा गरिदिएँ। अब योभन्दा पछाडि भनेको एउटा प्रब्लम गरिदिन्छु म यहाँ। त्यो के त भन्दाखेरि यो टेक्स्ट बुकै हो। ए ओके, यसबाट भन्दा नि ल यो गरिन्छ। क्वेसन नम्बर 10 गरिन्छ। क्वेसन नम्बर 10 के छ? If the roots of this equation qx square, okay, qx square plus 2px plus 2q equal to 0 are real and unequal. Okay, हामीलाई यो के भन्छ है? If the roots of this equation are real and unequal, prove the root of this equation are imaginary. अब यसका रुट्सहरू के छन् अरे? Roots of one are real and के भन्दैछ? Real and unequal. Real and unequal. अब के हुनु पर्यो त्यसो भए? रियल एन्ड अनइक्वल भनिसकेपछि त यो इमेजिनरी चाहिँ नहुने भयो क्या। मैले अघि पनि भनेको थिएँ, रुट्सहरू सबै तिनटै केसमा रियल थियो, हाम्रो तिनवटा केसमा रियल थियो, एउटा मात्रै केसमा रियल थिएन। कुन केसमा रियल थिएन भन्दा इमेजिनरी हुँदा रियल हुँदैन, इमेजिनरी हुन्छ नि त्यो त होइन। अब त्यसले गर्दा अनइक्वल भनेको टु डिफ्रेन्ट भइहाल्यो, समस्या भएन। त्यसो भए यसको डिस्क्रिमिनेन्ट चाहिँ के हुनु पर्यो त? रुट्स चाहिँ के छन् भन्दा रियल र अनइक्वल छन्, यसलाई छोडिदियो, यो चाहिँ रियल रियल छन् भने के हुनु पर्यो? कि डिस्क्रिमिनेन्ट जिरो छ कि डिस्क्रिमिनेन्ट के छ त भन्दाखेरि पोजिटिभ छ। पर्फेक्ट स्क्वायर होस् कि नहोस् मतलब छैन। के बुझ्नु पर्यो त भन्दाखेरि यसका रुट्सहरू इक्वल भनिहाल्थ्यो नि, अनइक्वल इक्वल भनेन। त्यसो भए अब यस्तो पनि कुरो हुनसक्छ, रियल छन् भन्ने बित्तिकै छ भनेपछि त रुट यो डिस्क्रिमिनेन्ट इक्वल टु बी जिरो पनि हुन सक्ने भयो नि भन्ने लाग्यो होला। त्यो हुन सक्दैन, किन त अनइक्वल भन्यो नि त। B square minus discriminant zero थियो भने त रियल र इक्वल पो हुन्छ, रियल र अनइक्वल भनेपछि त यसको डिस्क्रिमिनेन्ट चाहिँ के हुनु पर्यो त भन्दाखेरि पोजिटिभ हुनु पर्यो। Okay, since roots are real and unequal, therefore b square minus 4ac must be greater than 0. Positive हुनु पर्यो। पर्फेक्ट स्क्वायर होस् कि नहोस् मतलब छैन, पर्फेक्ट स्क्वायर भए पनि हुन्छ नभए पनि हुन्छ, पोजिटिभ चाहिँ हुनु पर्यो, नेगेटिभ हुनु भएन होइन। अब के गर्छु त भन्दाखेरि ल बी स्क्वायर भन्दा कति आयो? ए यसबाट हेर्ने, twice p whole square minus 4 a भन्दा क्यू सी भन्दा कति? Twice q is greater than 0. यसलाई सिम्प्लिफाई गरौँ, 4p square minus कति? 4p square कति? 8 q square greater than 0. यसलाई 4 बाहिर तान्छु, p square minus 2q square is greater than 0. यसलाई यतिकै छोड्छु है। हामीलाई के छ त भन्दा यसका रुट्सहरू चाहिँ रियल र अनइक्वल छन् भने के प्रुफ गरेर भन्दैछ भन्दाखेरि अब हामीले फेरि नेक्स्ट पार्ट छ, proof that the roots of this equation. Again we are given p plus q times of x square plus 2qx plus p minus q is equal to 0. हो, अब यसका रुट्स चाहिँ के छन् भनेर प्रुफ गर्नु छ हामीलाई, इमेजिनरी छन् भनेर प्रुफ गर्नु छ। त्यसमा यसका रुट्सहरू इमेजिनरी छन् भने त के हुनु पर्यो त भन्दा यो क्वान्ट यसको डिस्क्रिमिनेन्ट चाहिँ के आउनु पर्यो? नेगेटिभ आउनु पर्यो। अब यसको डिस्क्रिमिनेन्ट निकाल्दाखेरि मैले भने यो युज गर्छु क्या, हामीलाई त्यसैको लागि दिएको होइन भने यसको कामै थिएन।
अब के गर्नु पर्यो त भन्दाखेरि okay, its discriminant is equal to b square minus 4ac। ल क्यालकुलेसन हुँदा बी स्क्वायर हुँदा को बोल्यो? यो 2q को होल स्क्वायर माइनस 4 ए भन्दा को आयो? P plus Q, P plus Q, C भन्दा के आयो? P minus Q, P minus Q है। यो कति भयो? 4q square minus 4 यतिको छ है। यो के हुन्छ? P square minus Q square. के भयो? 4 कमन आउने ल यहाँ गरौँ, 4 कमन आयो के this equal to 4q square, 4 यसो गरौँ, 4q square minus 4p square, यसलाई मल्टिप्लाई गरेँ, प्लस के भयो? 4q square, 4q square. यो भनेको कति भयो? 4q square, 4q square 8q square minus 4p square। अब माथि हेर त है, फर्स्टमा के छ? 4p square अगाडि छ कि छैन? यसबाट माइनस कमन तानिदिन्छु है। माइनस कमन तान्ने हो भने यो के पर्छ? 4p square minus 2q square हुन्छ कि हुँदैन? मैले के गरेँ त भन्दा माइनस 4 सहित कमन तान्ने यसबाट। यसो गर न त, नभए अप्ठ्यारो लाग्यो भने यसो गर न, minus 4p square plus 8q square गरेर अनि यसबाट माइनस 4 कमन तान्दा त के हुन्छ? P square minus 2q square हुन्छ कि हुँदैन है? भयो। अब फर्स्टमा हेर, माथि हेर, माथि हेर है, वानमा के छ त भन्दा 4 times p square minus 2q square के छ? पोजिटिभ। त्यसो भए यति त क्वान्टिटी हाम्रो के रहेछ त भन्दाखेरि यो क्वान्टिटी हेर है, मैले सर्कल गरेको छु, यो क्वान्टिटी के रहेछ है? पोजिटिभ छ फर्स्टमा हो, पोजिटिभ। त्यसो भए अगाडि के छ? नेगेटिभ माइनस छ। अनि के छ? यो क्वान्टिटी के हो? Positive quantity, positive QTY, positive quantity equals to के भयो? Negative, A negative, negative quantity. Hence roots of यसलाई सेकेन्ड भनेको हुन्छ नि त, roots of second are के त? इमेजिनरी। किन इमेजिनरी भयो त भन्दाखेरि डिस्क्रिमिनेन्ट के आयो? नेगेटिभ क्वान्टिटी आयो। ए फ्रम फर्स्ट भन्दै यसलाई फ्रम वान, ए हेन्स यसरी यो एक्सर्साइजका प्रब्लमहरू सल्भ गर्ने, बाँकी रहेको अर्कोचोटि फेरि गरिदिन्छु। ल आज यति।